दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले म बाराको सिमरामा आएको छु। मेरो पछाडि देखिरहनु भएको छ यो जगदम्बा फ्याक्ट्री छ। यसकै छेउमा चाहिँ रहेको यो कुन ठाउँ हो सर?
यो हाम्रो अफिस हो, बेस्ट बिजनेस कन्सल्टेन्सी भन्ने अडिट अफिस हो।
र यहाँनिर चाहिँ एउटा चाहिँ गोवन सर्पले चाहिँ निकै दिनदेखिबाट चाहिँ दुःख दिइरहेको थियो र यहाँनिर चाहिँ रेस्क्यु गर्नको लागि हाम्रो शम्भु सिंह ठकुरी दाई पनि आउनु भएको थियो र अहिले चाहिँ फेरि म आएको छु र सर्प कहाँनिर छ, कस्तो अवस्थामा छ र कुन सर्प छ तपाईँलाई म निकालेर देखाउन गइरहेको छु।
हस्, सुरु गरौँ।
र सर्प चाहिँ यिनीहरू छ, डराउने भाग्ने नगर्नु है,
मोसनलाई यसले गर्छ थाहा छ।
म झ्याप्पै समातिहाल्छु कि देख्नु।
यता
त्यही मोटो भए राम्रो समाउँछ न।
मलाई के यहाँ अगाडि राख्न थाल्यो क्या?
एकजना भिडियो बनाएर भइहाल्यो नि।
ए सुभाष दाइले बनाएको
ल यता आउनु। यो सर्प चाहिँ यसमा बसिरहेको छ मजाले, तपाईँहरूले देखिरहनु भएको छ होला।
त्यहाँनिर त
सर्प चाहिँ यहाँनिर देखिरहनु भएको छ। यो चाहिँ गोवन सर्प हो।
कसरी
यसलाई चाहिँ इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा भनिन्छ।
ए अँ
यो चाहिँ कोब्रा प्रजातिको सर्प हो।
त्यहाँ छिराएको
पाइपमा छिर्न थालेको रहेछ है।
कत्रो ठुलो छ यहाँ
यता हिँड्नु म त मर्छु त।
लास्ट ठुलो छ यार, मैले भने नि दाइ ठुलो छ,
भाग्ने काम नगर्नु न, कहाँ भाग्न थालेको? भाग्नै पर्दैन नि म आइसकेपछि।
डेन्जर ठुलो छ यार। मैले भने नि खतरा ठुलो छ। अब जुम गर्नुहोस् सुभाष दाइ, हेर्नु।
अस्तिदेखिबाट खुब दुःख दिइरहेको थियो है।
हो,
दर्शकबिन, यो चाहिँ स्पेक्टिकल कोब्रा हो। यसलाई चाहिँ नेपालीमा गोवन सर्प भनेर चिनिन्छ भनेदेखि यसले टोक्यो भने चाहिँ टोकेको ठाउँ चाहिँ सुन्निने, दुख्ने, पोल्ने, उल्टी हुने अनि बोल्नलाई अलिकति गाह्रो हुने, यो घाँटीमा केही अड्केको जस्तो हुने लक्षणहरू आउँछ यसले टोक्यो भने चाहिँ। र एउटा मान्छे चाहिँ 4-5 वटासम्म देखिन्छ र यसले टोकेको चाहिँ 1 घन्टाभित्रमा चाहिँ औषधि उपचार पाएन भने चाहिँ मान्छे मर्ने चान्स हुन्छ। त्यही भएर चाहिँ यसले टोकिसकेपछि जति सक्दो चाँडो चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। अब यसलाई डिब्बामा हाल्दा हुन्छ होइन।
हुन्छ ल। कस्तो कस्तो सुवेला
यसको बिर्को चाहिँ कता हाल्यो?
बियरको मसँग छ, खाल्यो
रोक्नु
को
ल, बिर्को ल्याइदिनु त।
बियर प्याक खानुहोस्,
होइन, पसलमा गएको न ठुलो छानेर ल्याएको मैले।
ए ठिकै छ।
टाउको माथि जानु दिनु न अनि लगाइदिनु।
टाउको माथि नै छ।
गोमन कत्रो ठुलो हेर्नु न,
र अब यसलाई पल गर्नुको लागि काटीहरू केही लिएर आउनु,
काटीबाट खोज्छु क्या। 3 दिन भइसक्यो लगाएर घाउले के अहिले मात्र हो त, 3 दिन भइसक्यो।
छिटो छिटो लिएर आउनु है, छिटो।
उहाँ आउनुभयो त कतिचोटि आउनुभयो,
त्यो भन्दा धेरै ठुलो छ यार।
धेरै डबल छ नि यार।
त्योभन्दा ठुलो छ। यसले चाहिँ मान्छेलाई देख्ने बित्तिकै टोकिहाल्दैन र योभन्दा धेरै विष चाहिँ मान्छेमा हुन्छ है। यो सर्पको उमेर चाहिँ अहिले 8 वर्ष जतिको भइसकेको छ।
8 वर्ष
यसले चाहिँ यहाँ छेउछाउको कसैलाई पनि टोकेको थिएन र कसैले मान्छेले यसलाई देखेको भएदेखि उस्तै मान्छेले मार्न पनि सक्थ्यो कि यसलाई। अक्सिजन कम भइसक्यो यसमा।
आइसक्यो।
पेनै ल्याए भइहाल्छ नि, पेनले पनि पल परिहाल्छ नि।
पेनले पनि हुन्छ यार,
पेन खराब होला नि फेरि।
के फरक पर्दैन,
ए फरक पर्दैन।
काँटीहरू छैन त्यतातिर?
पेनले पनि हुन्छ यार।
काँटीहरू पेचकसहरू जे भए पनि हुन्छ कि। र यसलाई चाहिँ अब जङ्गलमा लगेर चाहिँ छोड्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। काटिदिँदा हुन्छ अब। दर्शकबिनहरू, यो चाहिँ अघि बाराको सिमराबाट चाहिँ उद्धार गरिएको, भ्याट अफिसबाट चाहिँ उद्धार गरिएको सर्प चाहिँ छोड्नलाई अहिले म चाहिँ वर्षा राष्ट्रिय निकुञ्ज आधारको जङ्गलमा आएको छु। र अब यसलाई म ढिलो नगरिकन छोड्न गइरहेको छु।
उता।
तपाईँहरूले देखिहाल्नुभयो, अहिले चाहिँ सर्प गइसकेको छ आफ्नो घरतिर। र यो सर्प चाहिँ अब जति दिन बाँच्छ आफ्नो जङ्गलमा नै बाँच्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।